नमस्ते साथीहरू, डिजिटल सोनालालमा तपाई सबैजनालाई स्वागत छ। आज म नेपालको 5 यस्तो अनोखो कुराहरू बताउँछु जुन सुनेपछि तपाईको पनि मन चमत्कारमा पर्छ। अब भिडियोलाई पुरा हेर्नुहोस् है, कुनै पनि कुरा मिस नगर्नुहोला। यदि नेपालबाट हुनुहुन्छ भने कमेन्टमा नेपाल लेख्नुहोला। अब सुरु गरौँ। पहिलो छ नम्बर 1 मा नेपालको झन्डा। तपाईलाई थाहा छ नेपालको झन्डा संसारको एक मात्रै झन्डा हो जुन रेक्टेङ्गुलर फर्मेटमा छैन। यसको आकृति हामी नेपालीहरूको शक्ति र संस्कृतिको प्रतीक हो। अरू देशहरूले हामीहरूबाट यस्तो अनोखो कुराहरू सिक्न सक्छ। अब दोस्रो छ माउन्ट एभरेस्ट। तपाईले माउन्ट एभरेस्टको बारेमा सुन्नुभएको होला, तर के तपाईलाई थाहा छ हाम्रो नेपालको माउन्ट एभरेस्टको सेडो 200 किलोमिटरसम्म पुगिहाल्छ र यसरी हाम्रो माउन्ट एभरेस्टको सेडो एकदमै ठुलो र अजीब हेरिन्छ र यो सबै हाम्रो नेपालको नेचरको अद्भुत करिश्मा हो। यो एभरेस्टको गरिमा र नेपालको महानता हो, एक भयावह प्रतीक हो। तेस्रो छ फुक्सुन्डो लेक। नाम त सुन्नमा अलि नयाँ लागेको होला। नेपालमा एकदमै गहिरो एउटा तलाउ छ जसको नाम हो फुक्सुन्डो लेक। यसको पानी एकदमै निलो र एकदमै फ्रेस देखिन्छ, तर यो तलाउमा माछाहरू तपाई देख्नु हुँदैन। सो अब त यो ठाउँमा एकचोटि घुम्नै नै पर्छ, होइन त? त्यस्तै हाम्रो चौथो छ गौतम बुद्ध। गौतम बुद्ध नेपालमा जन्मेका हुनुहुन्थ्यो। गौतम बुद्धलाई हामीहरू शान्तिको गुरु पनि भन्छौँ। नेपालमै जन्मेको हुनुहुन्थ्यो। उनले संसारलाई शान्ति सिकाएको कुराले नेपालको गौरव बढ्छ। अब यो कुरा सबैलाई जान्नुपर्छ। अब हामीहरूको फाइनली लास्ट पाँचौँमा छ मिटेरी प्रथा। नेपालमा एउटा एकदमै अनोखो संस्कृति छ जसको नाम हो मिटेरी प्रथा। यसमा दुईजना मान्छे, भाइ बहिनी या अरू कुनै पनि मान्छे जिन्दगीभरिको सम्बन्ध बनाउँछन्। अब यस्तो रमाइलो प्रथा अरू देशमा कहिले पाइन्छ र खै? अब यो भिडियो कस्तो लाग्यो तपाईँलाई? सबै कुरा बुझ्न सजिलो लाग्यो कि? अब कमेन्टमा लेख्नुहोला है। अनि यो भिडियो सेयर गर्न बिर्स्नु भएन। डिजिटल सोनालालमा यस्तो धेरै रमाइलो भिडियोहरू आउँदैछन्, त्यसकारण अब सब्सक्राइब गर्नुहोस्। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद। So bye bye.